बढ्न सकेन कछुवाको भो चाल, थुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। अघि बढ्न सकेन कछुवाको भो चाल, थुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। लखर लखर डुली हिँड्यो छैन केही काम, कति बेला के गर्छ टुङ्गो छैन हेराम। अरूलाई ठग्दै लुट्दै कहिले छैन फेरि, कहिले थप्पड कहिले गाली भए तिरी मिरी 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 तिरी मिरी।
तेरी मेरी।
मैले जानेको छु, मैले बुझेको छु, यो जाडा सुत्नुको मजै बेग्लै छ। सिरेकभित्र छिरेपछि दिन र रात पत्तै हुन्न। होइन, शरीर गनायो छ कि क्या हो? हुन पनि नगनाओस् कसरी? नुहाउँछु नुहाउँछु भनेको एक महिना भयो, ननुहाएको कति भयो कति भयो। होइन, कुन चाहिँ यो खाना कालले मेरो घरको भित्ता ल्याएर पोस्टर चिप्काइदिएछ। त्यसै त घर फोहोर छ, त्यसमाथि फोहोर माथि फोहोर ल्याएर।
बा, कता जानु भएको?
मेरा बा, म बिजी मान्छे, जता पनि जान सक्छु, तँलाई किन चाहियो?
मलाई अलिकति पैसा चाहिरहेको थियो।
पैसा चाहियो थियो? पैसा त मलाई पनि चाहियो थियो, ले न।
हे, नाटक नगरिकन मलाई छिटो 2000 दिनु त।
मलाई खरो भयो पानी ले, मलाई खरो भयो पानी ले।
हे, धेरै नाटक नगर्नु न, छिटो 2000 दिनु। खुरुक्क दिनु।
ए, पैसा नाममा यति छ। ल ल।
के हो यो?
पैसा हो।
के गर्ने यसको?
जे गर्न मागे त्यस्तै गर, दिल खोलेर खर्च गर जा।
ए, खुरुक्क दिनु।
अहिले बढी बढी नबोलै फेरि, भूत लखट्यो जस्तो घरबाट लखट्छु अनि थाहा पाउलिस् नि फेरि।
लाउनु चाहिँदैन तपाईँको पैसा।
मेरा बा, फन्किँदै गई त केही तलमाथि गर्छि क्या यसले?
कता हिँडेको केटाहरू? भिजिट नेपाल 2020 को प्रमोसन गर्नु पर्यो नि। आज अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ।
2020? यो 2020 भनेको चाहिँ यो सन्दीप लामिछानेले खेल्छ भन्ने कुरा चाहिँ सुनेछु दाइ। होइन, यो हाम्रो गाउँको अध्यक्षज्यूले चाहिँ कहिलेदेखि खेल्न सुरु गर्नुभयो दाइ? होइन, यो कुन टिमबाट खेल्दैछन् दाइ?
सरकारले यस वर्षलाई भ्रमण वर्षको रूपमा मनाउने भएको छ। 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। त्यसको केही 200-400 त हाम्रो गाउँमा पनि भित्र्याउनु पर्यो। त्यसको लागि गाउँ सरसफाइ गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो। कि कसो? ल हिँड, तिमीहरू पनि प्रचार प्रसार गरौँ।
सही कुरा गर्नुभयो दाइ, तर यो पोस्टर टाल्ने सरसफाइ गर्ने काम चाहिँ तपाईँहरू गर्नुहोस्। हामी चाहिँ नेताज्यू आएपछि भरे भेट्न आउँछौँ, मिटिङ पनि छ, अहिले जाउँ केटा हो।
छु छु छु, कस्तो साह्रो जाडो। मलाई मात्रै जाडो भयो कि तँलाई पनि भएको छ केटो? तेरो त बरु अलिकति भए पनि मासु छ शरीरमा, आफ्नो त मासु सासु छैन। दुब्लो मान्छेलाई जाडोमा साह्रै गाह्रो, चिसोले डाइरेक्ट हड्डी हान्छ। यो जाडोको लागि भए पनि अलिकति मोटाउनु पर्छ क्या हो। तर नमोटाउँ होला, मोटायो भने सुगर सुगर लाएर चिप्लिन्छ कि फेरि। ल, त पनि तेरो आमासिम कस्तो जाडो भइरहेछ, आमासिम गर। यहाँभन्दा चाहिँ त्यहाँ पो तातो हुन्छ क्या हो। सूर्यको नजिक पनि छ, त्यहाँ बस्यो भने चाहिँ तातो हुन्छ होला। खै त सूर्यको नजिक पर्छ कि भनेर यता आइयो, झन् चिसो छ त, हावा शिर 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 शिर, झन् जाडो होला जस्तो छ हौ।
कहाँ गएछ पातली?
अचम्म, अहिले भर्खर यहीँ बसेर फतफताइरहेको थियो। पातली,
हेलो आमा, म यहाँ छु।
अरे भगवान, मर्न लागि क्या त्यहाँ माथि चढेको?
हेर्नुहोस् न, सूर्यको नजिक तातो हुन्छ कि भनेर आएको, हावा लागेर उडाउला जस्तो पो हो यहाँ।
छिटो तल झर, चिया सेलाइसक्यो।
तल सकेला जस्तो छैन आमा झर्न। भर्याङ कहाँ छ?
छिटो झर भने सुन्नास् भने।
झर्नु र चढ्न त सजिलै चढेको छु। मलाई त गिलास देख्नै हुन्न आमा, स्वाठे चिया पनि सेलाएछ, दिएँ मैले त घ्याम्पे।
धेरै बहाना नबनाए, जा खुर्को गराइज।
कोदाली? तर ज्योतिष शास्त्र अनुसार यता कोदाली लिन जानु ठिक छैन आमा, भोलि नजाउँ होला।
ए भगवान, बढी नबोल त जा त खुर्को गर, छिटो गरेर लिएर आइज।
अब नजाउँ नजाउँ लागेको थियो, तपाईँको जबरजस्तीले जाउँ र आमा? होइन, म जान्छु जान्छु।
बस्तुलाई पानीसम्म दिएको छैन, कति तिर्खायो होला। अलि यता फर्की, यता फर्की, ल ल। बस्तु भाउ हेर्दैन, एउटा भएको छोरो कहाँ निस्केको होला केही थाहा छैन। यता फर्की, यता फर्की, ल फर्की, ल फर्की, ल खाऊ। एउटा भएको छोरो कहाँ गएको हो हेर, बस्तुको ठाउँमा गोबर। म बुढाले नगरी हुँदैन, के गरेर खान्छन् हो अहिलेका केटाकेटीहरूले। हे तेरिका,
अब यति भएपछि अध्यक्षज्यू पनि खुसी।
म बुढालाई रात दिन गोबर नसरिकन मैले खान पाउन्न।
यस्तो गनाउने हिलो फालेको हँ?
कसले हुनु दाइ? ऊ आरुबोटे काकाले बारीमा फाल्नु पर्ने मल चाहिँ तपाईँको अनुहारमा फाल्नु भएछ।
हे तेरिका बाबु, यताउति नहेरिकन फालेछु। बाबुहरूलाई त्यति लाए त छैन नि।
कहाँ लाग्नु, मुखभरि गोबरको थाउरो फालिहाल्नु भयो, धेरै लागेन भन्नुहुन्छ अझ।
यो अर्ग्यानिक मलले त दाइको अनुहारमा एकदम चमक आउँछ नि त।
यो थप्परले तेरो शरीरमा चाहिँ आउँछ चमक।
अनि बाबुहरू यो बथान बाँधेर हातमा कागज बोकेर कता हिँडेको नि?
अब कता हुनु नि, भ्रमण वर्षको प्रचार प्रसारमा हिँडेको। आज अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ, बिदाइहाल्नुभयो नि तपाईँले।
ए राम्रै काममा हिँडेको छौ, तर प्रचार गर्दाखेरि हिलो र गोबर चाहिँ जोगेर गर है बाबु।
अनि काका, मल फाल्ने बेलामा मान्छे हेरेर फाल्ने गर्नुहोस्।
ल काका, अब गनाउने बनाइहाल्नुभयो, टाइम मिल्यो भने तपाईँ पनि आउनुहोस्, लाग्यो हामी।
ए ल ल, म पनि काम सकेपछि आउँला है।
आम्मामा, भगवान्को लीला पनि अपरम्पार छ। यस्तो जाडोमा तातो पानी, यस्तो जाडोमा तातो ओइ आइदे।
बाटोमा आउँदा आउँदै चिया पो कपडा बिगार्नु भन्दा बरु यही ठिक भन्दा भन्दा दे।
फुक्का बाजी, गाउँमा खुल्ला दिशा पिसाब मुक्त क्षेत्र घोषणा भएको तँलाई थाहा छैन? बाटो देख्यो कुकुरले जस्तो खुट्टा उचालिहाल्नुपर्छ तँलाई। ए केटाहरू, यसलाई समाउ त।
आमामा के भनेको दाइ?
हेलो कुसु, खाना खा?
अँ खाएँ।
मैले पनि खाएँ। सन्चै छ?
बिरामी छु, हस्पिटलको बेडमा सुतिरहेको छु, देखेनस्?
ए म पनि बिरामी हुला हुला जस्तो लागेको छ, हेर त।
रिस उठेको बेला धेरै दिमाग नखा है, चुप लाएर बस्दा।
हस्, चुप लागु लागु जस्तो। ए म चुप लागेरै बस्छु।
तँलाई खाना अकाल पातली देखिस् त होइन तेरी मेरी। यो गाउँमा बसेर कटरेसित दुश्मनी मैले जानेको छु, मैले बुझेको छु। अब चाहिँ त सकिस्, आफ्नो जिन्दगी आफै खेर फालिस्। फिनिस बाबु, फिनिस त अब। त उठ
के भयो र?
उठ उठ उठ।
हे के भयो?
अझै के भयो भनियोछिस्? गाउँभरि यत्रो जात्रा भयो रहेछ, मलाई थाहा छैन। पैसा किन मागिस् भनेको यसलाई खुवाउन पो। त घर जा, त घर जा छिटो। तेरो र मेरो घर आएपछि बेलुका कुरा हुन्छ, पर्खिस्, तेरा खुट्टा भाँच्न सकिन भने।
आइया नि नआऊ नआऊ जस्तो त लागेको थियो, आमाको जबरजस्तीले गएर दशा लागेपछि कसको के लाग्छ र?
छक्कापट।
ल मेरो पनि निक्ल्यो अब।
छक्का। कता कुदेको?
कहाँ कुद्नु नि, मर्निङ वाक गरेको देखिनस्?
थुक्क नालायक, होइन तेरो दिमागको तार खुस्कियो क्या भन्दा? दिउँसो दिउँसो 1-2 बजे पनि कहिले मर्निङ वाक हुन्छ?
एक्सर्साइज गर्न पनि के समयको आवश्यकता पर्छ? जति बेला गरे पनि हुँदैन। बरु एक्सर्साइज गर्छु भने मसँग हिँड।
बोर्ड खेल्नु पनि एउटा स्वास्थ्यलाई फाइदा हो नि। बरु आइज खेलौँ कि 50-50 भिडो न हामी भिडिरहेछौँ क्या।
50-50 नै पो भो, नखेलौँ होला, म चाहिँ गएँ, बाई बाई।
मेरो पालो है। बोर्ड गेम निकाल 50।
कहाँबाट निकाल्नु? 50 रुपियाँ भएको भए ससुराले गएर बुढी ल्याइहाल्थ्यो नि।
ओइ त निकाल।
हावा कुरा नगर्ने यार।
तेरो ज्याकेट
भयो छोटे, यो कुरा छोडिदिउँ कि बरु त्यो डबले कहाँ जाउँ? डबलेहरू चाहिँ भिजिट नेपाल 2020मा लागिरहेछन्, उतै गयो भने साँझतिर यसो पाइन्छ कि।
ता भुक्काहरूसँग त के खेल्नु हो, फोकटमा टाइम मात्र वेस्ट भयो।
टाइम कहाँबाट वेस्ट हुनु नि?
तपाईँलाई यो ड्रेसमा त खतरा देखा नि त। अबदेखि दादालाई सोल्टी राजा भन्ने केटाहरू।
ओइ सेरे, कहाँ हिँडेको बटारिँदै?
कता हिँड्नु, यसो नाच्न गाउन बजाउन सिक्नु पऱ्यो नि, नाच्ने प्र्याक्टिस गरेर।
ओइ यता आइज। भिजिट नेपाल 2020को तयारी चलिरहेको छ, अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ आज। जाउँ हिँड तल।
2020 यो 30-30 40-40 50-50सम्म भए चाहिँ सोच्नुहुन्थ्यो। यो 2020मा त नजाउँ होला हो दाइ, नजाउँ नजाउँ लागिरहेछ।
अब चाहिँ कस्तो लाग्यो?
अब चाहिँ जाउँ जाउँ जस्तो लाग्यो।
ल हिँड।
मेरा बा, कुन चाहिँ खानाकाले होला यसरी बाटैभरि कापी पान्ना चिप्काउँदै हिँड्दै गरेको? प्लास्टिक कापीका पान्ना जथाभावी चिप्काउनु हुन्न, फाल्नु हुन्न, फोहोर हुन्छ भन्ने कुरा यी पढे लेखेका मान्छेहरूले कहिले बुझ्ने हुन्?
होइन है काका, के गरेको यो?
के गर्यो चाहिँ मान्यो छ, सरसफाइ गर्दै हिँड्यो छु। के हो यो भित्ता भित्तामा कापी पान्ना चिप्काउँदै हिँड्यो छन्? गाउँभरि फोहोर भएको छ, तिमीहरूले सरसफाइ गर्यो छैनौ, के हो यो?
केटाहरूले कति मेहनत गरेर टालेका छन्, थाहा पायो भने ढाडका भाटासाटा निकाल्लान् नि।
के हो र यो?
2020 रे काका, 2020 गाउँमा मनाउँदैछन्। अध्यक्ष महोदयज्यू पनि आउँदै हुनुहुन्छ। गाउँमा चाहिँ उधुम पारामा 2020को व्यापक तयारी छ, त्यही भएर तिमी पनि जान्छौ भने जाउँ।
व्यापक तयारी हुँदैछ। ल केटा, तिमीहरू चाहिँ जाँदै गर, म चाहिँ मेरो तयारी गरेर आउँछु। ल। मैले जानेको छु, मैले बुझेको छु, यो जाडो महिनाको सबैभन्दा राम्रो दिन हुने भयो आज। हेर, अध्यक्षज्यू पनि आउँदै रहेछन्। खसीको मासु र झोल त यसरी खाइन्छ कि चैत वैशाखसम्म गर्मी हुने।
सबैजना नमस्कार। तपाईहरुले यस गाउँमा बोलाएर मलाई अति सम्मान र सत्कार दिनुभयो, यसको लागि म भित्री हृदयदेखि तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुको हरेक समस्यामा, हरेक अप्ठ्यारो परेको बेला म तपाईहरुलाई मेरो नम्बर पनि दिन्छु। कुनै पनि बेलामा मलाई सम्झे हुन्छ, तपाईहरुको चाहिँ हरेक दुःख सुखमा मेरो साथ रहनेछ।
हाम्रो देश नेपालले, नेपाल सरकारले यस वर्ष 2020 भिजिट नेपाल भनेर चाहिँ जुन चाहिँ सुरु गर्नु गएको छ, त्यसको लागि हाम्रो देश प्राकृतिक रूपमा अति नै सुन्दर छ र यसलाई अझ सुन्दरता बढाउनु तपाईँहरूको कर्तव्य हो। त्यसकारण हाम्रो आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई भित्र्याएर हाम्रो देश नेपाललाई विश्व सामु चिनाउनु छ।
सबै वडा कार्यालयभित्र उभियो छन् त, होइन भ्याइ भ्याए कि क्या हो यिनीहरूले? मेरा बा अध्यक्षज्यू, मैले जानेको छु, मैले बुझेको छु, तपाईँको त्यो एकछिन भाषण रोक्नुहोस् त। त्यो शैतान दिमाग लाएर बोलेको जिब्रोको गोलीमा मिठो बोलीमा बोलेको भाषण एकछिन रोक्नुहोस्। खोइ आज 2020 यहाँ मनाउने हो भनेको थिए, खानपिनको केही व्यवस्था छैन।
चुप लाग। नमस्कार नेताज्यू, हाम्रो जस्तो सुन्दर देश नेपाल, प्रकृतिको अथाह धनी, जल जमिन जडीबुटी, त्यति मात्रै होइन, भूगोलमा चार कुना मिलेको अथाह राम्रो यस्ता देशका हामी युवा युवतीहरू दैनिक रूपमा हजारौँजना विदेश जानलाई बाध्य भएका छौँ। तिनलाई यहीँ रोकेर विदेशमा भएका दाजु भाइ दिदी बहिनी छोरा छोरी तिनलाई सबै नेपालमा भित्राएर सुन्दर देश बनाएर पर्यटन वर्ष मनाउन पाए कस्तो हुन्थ्यो नेताज्यू? गल्ती भए माफ पाऊँ है नेताज्यू।
अघि बढ्न सकेन कछुवाको भो चाल, फुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। अघि बढ्न सकेन कछुवाको भो चाल, फुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। लखर लखर डुली हिँड्यो छैन केही काम, कति बेला के गर्छ टुङ्गो छैन हेराम। अरूलाई ठग्दै लुट्दै कहिले छैन